हिँड्ने खालको एकदमै मजाको हुनुहुँदो रहेछ है। एकदम इन्जोय गर्नुपर्छ भन्ने सोचाइ के मजाको, त्यो चाहिँ एकदम बेटर हो। म त फ्यान भएको हो प्रकाश भाइको।
प्रकाश दाइ मेरो
अब म गाडी ठोक्ने, मेरो गाडी तल ग्यारेज बसेको छ, म भात खानु बाँकी नै छ, भात खाने हो आएर त्यसपछि एकछिन न्युज स्युज हेर्ने हो, एकछिन तपाईँहरूकै सुन्ने हो बिहान।
प्रकाश दाईलाई मेरो घर ल्याउँछु अनि सिक्लेसलाई घुमाउन लान्छु दाइलाई, मलाई सिक्लेस ताङतिङ लिएर जान्छु म दाइलाई।
ल ल सिक्लेस चाहिँ ल जाम्ला, ल जाम्ला, ल त्यसमा नो
दाइ मेरो घरकै बाटो हो दाइ,
हो र।
गाडी राख्ने भाइको घर हो।
ओके, That's okay, ठिक छ नि, नो प्रब्लम। खाम्ला हामीले, मैले नै त्यो मैले जस्तो मैले सबै चिज खान सक्छु क्या म। हेर्नुहोस्, ममा कस्तो गुण छ भने मैले दुःख सुखहरू सबै भोगिसकेको छु। सुख तपाईँहरूले भन्दा धेरै सुख भोगेको छु, दुःख चाहिँ तपाईँहरूभन्दा अलिक कम भोगेको छु होला, अलिक कम भोगेको छु होला दुःख चाहिँ। तर दुःख त मैले नि भोगेको छु नि, दुःख त मैले नि भोगेको छु नि।
त्यो दाइले सुख भयो, दाइले सुख बढी भोग्नु भयो भिजन दाइ।
म स्कुल जाने बेलामा आधी घन्टा हिँडेर जानु पर्थ्यो।
दाइलाई मुर्गा हान्ने हो हामीले त्यहाँ कुलिन्टारमा ल्याएर दाइलाई मुर्गा हानिदिने हो हामीले।
त्यो मलाई मुर्गा हान्ने त्यस्तो प्लान बनायो भने त तपाईँहरू असफल हुनुहुन्छ। मेरोबाट अरू चिज निस्किन्छ, बोली निस्किन्छ, सुको चाहिँ त्यति सजिलै निस्किँदैन है। सुको छ तर त्यति सजिलै निस्किँदैन, मैले भनिदिएको छु।
म त धर्म बा बनाउने त्यो दिन अनि निकाल्ने हो दाइलाई।
दाइलाई स्पोन्सर बनाउलान् है, स्पोन्सर बनाउलान्। खजान्ची खजान्ची
होइन
एमे भाइ,
कोषाध्यक्ष।
कि प्रकाश दाई हाम्रो स्पोन्सर, कि प्रकाश दाई कि हाम्रो प्रमोद मामे, पहिल्यै प्लानिङ गरिसकेको छौँ हामीले त।
तपाईँहरूले बनाउन सक्नुहुन्छ स्पोन्सर? होइन, मेरोबाट तपाईँहरूले म्याक्सिमम् एक्सपेक्ट गर्न सक्ने कुरा के हो भने हामी जाम, सबैजना जाम, सबैजना जाम, म 5000 हालिदिन्छु डाइरेक्ट फिनिस। बाँकी तपाईँहरूले नि त हाल्नुभयो, तपाईँहरू नि त हो नि, you're individual, you're businessman, you're working lakh करोडको पोर्टफोलियो।
सबैले बाँडेर हाल्ने हो दाइ, सबैले बाँडेर हाल्ने हो।
अनि त डाइरेक्ट फिनिस भएन त, सिक्लेस के के त पोखराको त डाइरेक्ट त ऊ सबै भ्याउँछ, त्यसले त बन्जी समेत जब समेत भ्याउँछ होला, भ्याउँदैन ग्रुप
कुलिन्डार दाइ के अरे दाइ त्यहाँको चाहिँ पोले मासु बार्बिक्यू गरेको त्यो त
5000ले भ्याउँदैन,
हो। त्यो ठाउँ चाहिँ एकदम राम्रो छ brother. That is really a good place to eat mutton item and बेलुकीको खाना क्या, त्यो दाल भात जुन हामीले खान्छौँ नि, that is perhaps one of the best place क्या। मेरो पहिला अफिसको ड्राइभर लिएर खुवाएको हो त्यहाँ होइन, अफिस ड्राइभर लिएर खुवायो। पछि म जहिले पनि जाँदा त्यहीँ खान्छु क्या, त्यहाँ यदि खाने बेला पऱ्यो भने त्यहाँ चाहिँ खान्छु क्या म।
उस थियो नि दाइ प्रकाश दाइ, मुङ्लिनमा त अलिकति कटेर यता हाम्रो तनहुँ आउने टक्क 1-2 किलोमिटर उता त्यो एउटा झुलुङ्गे पुल थियो र त्यहाँ खुवाउने ठाउँ थियो नि दाइ, याद छैन दाइ तपाईँलाई?
मुङ्लिनबाट उता पोखरा जाने बाटोमा
1-2 किलोमिटर उता र तपाईँको यो दाहिने साइडतिर झुलुङ्गे पुल थियो नि, त्यो खोलाको साइड त्यहाँ चाहिँ अरिङ्गलदेखि लिएर त्यो लोकली यस्तो दामी बनाएर खुवाउँथ्यो। अहिले त हाइवे एक्सपान्ड गरेर त्यो छ कि छैन दाइ मलाई याद भएन, म हेरेँ दाइ त्यो ठाउँलाई के भन्छ,
भन्नु।
यस्तो बबाल खुवाउँथ्यो। खाना चाहिँ कहाँ खाने भन्दाखेरि ड्राइभरले जहाँ रोक्छ ट्रक ड्राइभरले त्यहीँ खाने भन्छन् के अरे दाइ।
त्यो भन्दा नि अब now let's guys, let's get back into the main text, let's get back into the main text guys. अब कुरा के भने हामीले चाहिँ कुरा गर्ने भनेको के भने अब लेटेस्ट डेभलपमेन्ट के भयो आज पोलिटिकल फ्रन्टमा, त्यसको इम्प्याक्ट चाहिँ नेप्सेमा के पर्छ त्यो हो के कुरा गर्ने, अरू कुरा त गर्दै गरौँला नि। आज के एमालेको के प्रदर्शन सदर्शन थियो होइन?
कम्युनिस्टको दाइ, कम्युनिस्टको
त्यसैको जे जे भने नि त्यही हो। कम्युनिस्टकै हो त्यो।
आयुष भाइ हो के अरे ब्रान्ड एम्बेसडर। ल आयुष भाइ
ए ऊ ब्रान्ड के गुगलमा डाइरेक्ट ब्रान्ड यस्तो फेके भएर ब्रान्ड एम्बेसडर भन्ने त पाइँदैन नि त हो।
ऊ ए राजा दाईलाई पनि थाहा छ ब्रान्ड एम्बेसडर हो किन राजा दाई?
मसँग एमालेको कहीँबाट गोरु जुत्ता साइने पनि छैन, गोरु जुत्ता साइने पनि छैन।
फेके फेके भाइ, ऊ राजा दाईले त ब्रान्ड एम्बेसडरै भन्नु थियो त मलाई आज बिहान दिउँसो फोन गरेर। हाम्रो फेके भाइ त ब्रान्ड एम्बेसडर आयो जस्तो लाग्यो मलाई त एमालेको भन्ने कुरा छ क्लब हाउसको।
होइन, मैले कसैलाई पनि निषेध गर्नु हुँदैन, चुनावमा जाने वा कसैले गर्ने भन्ने उसको भन्ने चिज हो। चुनावमा हराउने हो, झगडा गर्नु हुँदैन, शान्ति बनाउनु पर्छ भनेको एमालेको कुरो गरिस् भन्छन् कि। म त शान्तिको पक्ष हो।
म त अझ डेन्जर हिँड्न थालेको छु नि आयुष भाइ।
बिहान बिहानै 7 बजे उठेर ड्यामधुम जानुहुन्छ भन्ने कुरो, पहाड डाँडा चढ्नलाई। तपाईँको भुँडी घट्छ नि।
यो मोटाइसकेपछि त गाह्रो हुँदो रहेछ भाइ यार। म माथि 2 घन्टा हिँड्छु डाँडासितै, कहिले 1.5 घन्टा कहिले 2 घन्टा। पर त कहाँ टाप
सिकाउनुहुन्छ कसरी वेट घटाउने भनेर, डाइटिङ गर्नुपर्छ, प्लान मिलाउनुपर्छ, खाना कन्ट्रोल गर्नुपर्छ।
डाइटिङ त म जे पाए देखाइदिन्छु फेरि सबैले गाह्रै बान्ने।
त्यही भएर हो, व्रत बस्नु न कमसेकम महिनामा एकचोटि दिन छानेर।
यो छातीतिरको दुध एकदम ठुलो ठुलो भएछ कि यो त साइडतिर यार भाइ यार, त्यही भएर पनि डर लाउनु थाल्यो अचेल।
खानै हो भाइ मेन कुरो, एक्सर्साइज गर्नु
मोडरेटर सुन्नु, तपाईँहरू प्रिन्सिपल मोडरेटर हो, तपाईँहरूलाई म एउटा मेरो विगत 3 वर्षको यो क्लब हाउसको एक्सपिरियन्स सुनाउँछु।
गर्नुपर्छ।
मैले रुम चलाएको हो, Nepse discussion, reality talks with examples भनेर मैले what next भनेर चलाएको हो, 3 वर्ष चलाएको हो। यसमा के गर्नुपर्छ भने कसैले ब्लकले पर्मानेन्ट ब्लक गर्नु हुँदैन, कसैले मुख छोड्यो भने टेम्पोररी ब्लक चाहिँ इमिडिएटली गर्नुपर्छ।
हो दाइ।
फेरि त्यस्तो भल्गर वर्डहरू युज गर्ने इमिडिएटली ब्लक गर्नुपर्छ, तर भोलिपल्ट बिहान चाहिँ he can come back again, he should come back again. अब ऊ आउने मन परेर आउने हो, तपाईँ हामीलाई देखेर आउने हो, त्यो एउटा कुरा चाहिँ त्यो भयो। र हामीले चाहिँ नयाँ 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 भोइसहरूलाई प्रमोसन गर्नुपर्छ। हेर्नुहोस् भिजनजी, मैले भन्दैछु भिजन, यसमा हामीले नयाँ भोइसहरूलाई हामीले प्रमोट गर्नुपर्छ। It should be more participatory.
होइन महिला
सुन्नु न, it should be more,
दाइ, यहाँ महिला नारीहरूलाई बढी ल्याउनु पऱ्यो क्या दाइ, अलिकति इन्ट्रेस्टिङ हुन्छ नि दाइ।
होइन नयाँ नयाँ भोइस भनेको छु मैले, न्यू भोइस भनेको छु।
म लेडिजको भोइस भन्छु दाइ म फेरि।
अब तपाईँ भन्नु त ठिक छ, त्यो भिजनजीको हो, प्रिन्सिपल मोडरेटर भिजनजी हो होइन, त्यसमा कुनै कुरो भएन होइन।
ल ल भिजन दाइ, ल
त्यो भयो भने अलि कस्तो हुन्छ भने हाम्रो यसको जनता बढ्छन् के, जनता बढ्छन् के, जनता तपाईँ यताभन्दा उता अर्कोतिर छ जस्तो कति छ अर्कोमा हेर।
भिजन ब्रो।
कसले देखाएर
हामी नयाँ
दाइ, दाइको तनाउ दमली आउने होला त्यहाँ आबु खैरेनीमा यस्तो त्यहाँको चप यस्तो मिठो लाउँथ्यो यार, त्यो पनि सबै भत्काए। आयुष भाइ, प्रकाश दाइ,
131 रहेछ न, हाम्रो कति छ? हाम्रो कति छ? हाम्रो जम्मा 40।
ए प्रकाश दाइ,
ल्याङ नगर्ने, म त उतै जान्छु, म त जहाँ धेरै जान छन् त्यहीँ पेल्ने हो, ज्ञान पेल्ने, ब्रह्मज्ञान पेल्ने त्यहीँ हो क्या। हेर्नु कि तपाईँहरूले ल्याउनुहोस् मान्छे यहीँ
ए प्रकाश दाइ, घाँसे कुवाको त खाजा खाने घर कहाँ सर्यो दाइ?
कि ल्याउनुहोस्। त्यो ब्लक सक कसले आउँछन् के अरे, रसियाएर आउँछन्, जे गरेर आउँछन्, जे गरेर आउँछन्, बोल्छन्, जान्छन्, सकियो त, फिनिस भयो त। किन त मलाई रेकर्ड गर्नु पर्यो, किन के गर्नु पर्यो, किन के गर्नु पर्यो? हेर्नुहोस्, डाइरेक्ट आउँछ नि, रसियाएर आउँछन्, बेलुकी साथीहरू सबैले खायो, तपाईँहरू सबैले खाएकै हो के अरे, मैले भन्नु पर्यो, सबैले खाएकै छ यहाँ, सबैले खान्छन्।
यहाँ त केही नै हुँदैन दाइ, रेकर्ड सेकर्ड।
आज घरमा झगडा गर्नुभन्दा बरु यहीँ आएर त्यसले उसको उ गरेपछि कुरो सकियो त, घरमा झगडा पर्दैन। यहाँ आएर झगडा गरेपछि घरमा झगडा पर्दैन। हेर्नुहोस्, एउटा कुरो चाहिँ दिव्यज्ञान अन्तर्गत झगडा गर्नु चाहिँ यहीँ गर्ने हो, यहीँ हुन्छ क्या झगडा, फेरि बिस्तारै बिस्तारै हुन्छ। तर यहाँ झगडा परेपछि फेरि झगडा घरमा चाहिँ कसैको नि हुँदैन क्या। म यति चाहिँ ग्यारेन्टी लेखेर दिन्छु, नेपाली कागजमा लेखेर दिउँ भूषणजी, नेपाली कागजमा लेखेर दिउँ।
7 15 जति छ है।
तपाईँले पो भाउजूलाई थर्काउनुहुन्छ त यहाँ बिचरा राजकुमार दाई थुरुरु र भाउजूले अस्ति कराएर सुत्ने हो कि होइन भनेर थर्काएर ल ल म सुतेँ।
जति भन्नु छ त यहीँ अब हानिसकेको छ। अब माले
हो र भाइ,
तपाईँले पो भाउजूलाई थर्काइराख्नुहुन्छ, उहाँ राजकुमार दाई त अहिले पनि थुरुरु हुनुहुन्छ भाउजूको आवाज सुन्ने बित्तिकै,
अब बाँकी काम त के छ, खाना खाने हो अनि कार्यक्रम त्यसपछि फिनिस
फेरि म अर्को ल्याइदिन्छु नि
होइन त राजकुमार दाई?
फिनिस।
भाइ। होइन चन्द्र?
कुरो यस्तो हो हेर्नुहोस्। अब तपाईँहरूले के सोच्नुहुन्छ मलाई थाहा छैन, हेर्नुहोस् है। मैले देखिया कुरो चाहिँ के भन्छु भने
अहिले भाउजूले कस्तो छ त हाम्रो भोगटे बाबा के अरे भोगटे दाई राजकुमार दाई?
हामीले मेन टेक्स्ट चाहिँ बिर्सिनु हुँदैन।
ए भाइ कता पत्ता लाग्यो के अरे, अब फेरि आउँदैछु।
हामी यता र उता मात्रै गरेर हुँदैन।
ए
हामीले मेन टेक्स्ट चाहिँ our life primary goal should be financial freedom. यो दिव्य ज्ञान अन्तर्गतको कुरो है यो। तपाईँले चाहिँ मैले यति पैसा कमाएँ भने मैले यो किन्छु यो किन्छु भन्न नपरोस् तपाईँलाई। Financial freedom is what means.
आउँछ।
तपाईँलाई मन लागेको कुरो गर्न पाउनु भएन भने you don't have any financial freedom. You are tight, financially tight. कस्तो टाइट भने तपाईँलाई चाहिँ के भन्छ त्यो नेपालीमा एउटा भाषा छ क्या, ओठ चिउरो गर्ने, त्यो दाल भात खाने मात्रै चिन्ता छ, त्यसमा तपाईँ अल्झिने होइन। तपाईँले यो किप होराइजन, म यति भए हुन्छ होइन। अब जस्तो हुन त मलाई क्रेटाले चाहिँ मलाई चाहिने सुविधा दिएकै छ, तर यसले भन्दा राम्रो सुविधा त ल्यान्ड क्रुजरले दिन्छ मलाई, त्यो नि मलाई थाहा छ। तर मलाई ल्यान्ड क्रुजर ओन गर्ने चिन्तै मनै छैन, मनै छैन। हेर्नु त्यो कहिले कहिले चाहिँ कस्तो गर्नुपर्छ भने तपाईँ हामीले हेर्नुहोस् आफ्नो एम्बिसन्स आफ्नो ऊहरू पनि, but it depends on the age factor. म अलिकति त्यो 50+ भएर यस्तो सोचाइ आ होला होइन, त्यस्तो किन भन्दा मसँग ल्यान्ड क्रुजर हुन्थ्यो भने त मसँग 50 अगाडि नै हुन्थ्यो, मेरो त्यही बेला थियो एक्टिभ वर्किङ लाइफ। मसँग ल्यान्ड क्रुजर हुन्थ्यो भने मसँग त्यही बेला हुन्थ्यो ल्यान्ड क्रुजर। अहिले मैले ल्यान्ड क्रुजर अब मैले गर्न सक्दिनँ, सक्दैन मिन्स चाहँदैन।
यस्तो गर्न नछे।
त्यो बेलामा हुन्थ्यो ल्यान्ड क्रुजरको रियल मजा चाहिँ 45देखि 55 वर्षसम्म ल्यान्ड क्रुजरमा साथीभाइलाई हालेर लानु बाबा हाम्रो राजकुमारजीहरूलाई सिक्ले जस्तो के डाइरेक्ट भए पुर्याइदिने, राजकुमारजी डाइरेक्ट भए त्यो कहाँ पुर्याइदिने
मिल्छ।
कहाँ दाइ?
भने तपाईँलाई त्यो बेलामा। अहिले त्यो मेरो त्यो क्रेटा पुग्दैन पुग्दैन, ए पुग्दैन पुग्दैन, त्यहाँ कस्तो गाह्रो रहेछ। अस्ति भएर म डाइरेक्ट तपाईँलाई लोमन्थाङ पुर्याइदिन्थेँ। हेर्नुहोस्
लोमन्थाङ गइहाल्छ नि दाइ,
कुरो बुझ्नुभयो राजकुमारजी?
लोमन्थाङ गइहाल्छ नि दाइ सिधै। हुतु।
अब तपाईँहरू ल्याङ गर्नु भने म चाहिँ तपाईँहरू नबोल्ने भए म उता जान्छु, उता गएर सुनेर बस्छु।
म बोलेछु नि मेरो दाजु, दाजु छ हुनुहुन्छ र पो म बाँचेको छु दाइ।
मेरो खाना खाने बेला भइसक्यो, मेरो खाना खाने बेला भइसक्यो।
दाजु नभएको भए त म उहिले मरे हो नि दाजु।
Okay guys, have a nice time. You guys continue your discussion. I'll just stop it.
बोल्नु न, बोल्नु दाइ, बोल्नु बोल्नु। ए गौतम भाइ, ओ Mad Max, where is Mad Max?
TRP भए मात्र बस्छन् हो दाई, गइसक्यो त।
टाइम पास भन्दा नि टिआरपी।
हो।
होइन त।
राजकुमारजी खाना खानुभयो?
ओ खाए बुढा।
हो।
कहाँ गएर हो त नि बुढा?
कस्तो कस्तो रे? म त ए आज एकछिन यस्तो जुलुस जुलुस पनि हेर्दै थिएँ, त्यस्तै त्यस्तै हो, केही छैन खास।
जुलुस म त केही न्युज पनि हेरेको छैन यार दाइ यार, म हेर्नु पर्यो अब।
यो त ठिक छ नि अब सबै कुराहरू।
दुर्गा प्रसादले निकालेको क्यासेट रे अब फेरि हेर।
सब कुरा ठिक छ, तर कङ्ग्रेसकै त्यो न्युजहरू नै राम्रो भयो क्या। त्यो न्युज नै अब त्यो एमाले भनेको त अब 8 10 एक दुई दिन पछाडि अब चुनावमा हेर्नु दल दर्ता त गर्नुपर्ने रहेछ त होइन, रिन्यू गर्नुपर्ने रहेछ त होइन, त्यो दर्ता त गर्नुपर्दो रहेछ नि त। अब कङ्ग्रेसले दर्ता गर्नुलाई भनेर आज बैठकबाटै भनिसकेको छ, 10 गतेसम्म भने जस्तो लागेको छ है। हाम्रो रबिनजी यहाँ होइन भने खै रबिनजी त आज माथि आउँदा नि आउनु भने किन? रबिनजी बिजी हो र?
दाइ एकछिन न्युज हेरौँ है दाइ।
ए ल ल ल ल, म पनि यहाँ अलि
बोलाउनु है, बोलाउनु है।
आउट हुन्छ अब ठिक हो। अब कोही मैले अन गरिदिइरहेको छु, अब आउनुहुन्छ भने कोही आउँछ गफ गर्ने भए ठिक छ।
अथवा के भन्ने यसलाई इन्भेस्टिगेसन अथवा फरक एउटा के भन्ने त्यसको होइन, अनुसन्धान गर्न खोजिरहेको थिएँ भन्दाखेरि तपाईँहरूसँग एउटा त्यो हुन्छ नि जुन कन्ट्रोलिङ पावर के केटा हो, तिमीहरूसँग त्यो प्यासेन्स लेभल कतिको छ भन्ने जाँच्न खोजिरहेको, जुन कुरा सुवेदी राजुसँग छँदै नरहेछ कति पनि। ओके राजा,
हो, छैन।
लेभल कति छ भन्ने कुरो त बाबु तिमी जन्मेको पनि थिएन। मैले 6400मा नेपाल लाइफ इन्सुरेन्स सेयर किन्दाखेरि तिमीलाई थाहा पनि छैन होला। त्यसमा अझै पनि होल्डमा छ।
विषयमा नेपाल लाइफ किनेर हिरो भए जस्तो लागिरह होला तपाईँलाई।
भन्ने कुरो
अनि
हिरो तिमीलाई त त्यो कल्पना छैन होला।
हाम्रो प्रकाश दाई आउनुभएको रहेछ। ल प्रकाश राजा, हाम्रो यहाँ सुवेदी दाई ठिक छ। अब प्रकाश दाई माथि आउनुहोस् त। प्रकाश दाई यहाँ सबै यहाँ गुन्डै गुन्डाहरू मात्र भयो है। आज जो पनि आउने, जसले जसलाई जे भने पनि हुने। नमस्ते प्रकाश दाई।
अब म धेरै बेला छैन हेर्नु, अब म क्विकली एउटा कुरा के तपाईँहरू
त्यही त।
एउटा भइसक्यो बराबर हाल्नुपर्छ यार।
यसो अलि रमाइलो कुरा गर्नुहोस्। मलाई त्यही अहिले यसो पेलपाल गर्नु, एक दुईजनाले पेलपाल गर्नु, कसैले कसैले कुनै दिन कसैले पेल्छ, कुनै दिन कसैले पेल्छ, त्यसमा कुनै चिन्ता नगर्नुहोस् के।
तर
होइन
रात गई बात
तर
प्रकाश दाई
गई हुन्छ।
तर तर
तपाईँहरूले एउटा मेरो रिक्वेस्ट
बोल्नै दिनुहुन्न यार।
तर केटा हो, तर तर हजार तर
चाहिँ म के भन्छु भने यो रात गई बात गईवाला कुरालाई चाहिँ
ए प्रवीण राजा यार, प्रकाश दाईलाई बोल्न
तर
तपाईँहरूले
दिनुहोस् न यार तपाईँ
तर
चाहिँ त्यो ल्याङ ल्याङ चाहिँ नगर्नुहोस् क्या।
त यार।
डाइरेक्ट यहाँ भयो, हामी टेबलमा भेटियो, हामी त्यहाँ उतातिर कतै भेटियो, हामी साथीभाइ बस्यौँ, कुरा
खोइ र कहाँ ल के आउँछ यार, प्रेजेन्ट यार।
होइन यो
गऱ्यौँ, सबै सकियो के, त्यतिमै सीमित राख्नुहोस् के।
एउटा सोचेको छुट्टी क्याम भन्नु दिएर आउनु।
मैले भने त्यो डाइरेक्ट म त्यो भन्छु,
दादागिरी के हो प्रकाश दाई।
ससेजी भन्नु न, ससेजी।
आइयो साथीभाइ भेट भयो, गफ हानियो, सकेसम्म गफ हानियो होइन, त्यसमै सीमित राख्नुपर्छ के।
यहाँ चाहिँ अनि दाई हो नि, हो नि।
हामीले भने हामी साथीभाइको भेट हो।
यहाँ चाहिँ प्रकाश दाई, यहाँ चाहिँ कि त मर्छु कि त मार्छु टाइपमा होइन।
म अहिले रेस्टुरेन्टमा गएको नि यही त हो नि, साथीभाइ तपाईँहरू नै हुने हो होइन, तपाईँहरू नै हुने हो, तपाईँहरूसँग गफ हाँक्ने हो। अब यहाँ घरमा आनन्दले अब मेरो खाना खाने बेला भइसक्यो होइन, खाना खाने बेला भइसक्यो। त्यो भएर चाहिँ गाइज अलि झगडा गर्ने नै is okay.
कति राम्रो विचार हाम्रो प्रकाश दाईको।
जनता बढ्छ नि त, झगडा नगरी जनता बढ्दैन।
विचार भनेको यस्तो हुनुपर्छ के।
हेर्नुहोस्, हामीले हेर्नुहोस् बानेश्वरमा त्यो अलिकति झगडा पर्न मान्छे कति बढेको थियो। झगडा अलिअलि गर्नुपर्छ, जनता बढ्छन्, जनता धेरै भएपछि हाम्रो मजा आउँछ क्या, दिव्य ज्ञान पेल्नेलाई नि मजा आउँछ क्या।
मैले अघि नैदेखि भनिरहेको छु,
कुरो त्यो हो।
जब पीबाट नाम, जब पीबाट स्टार्ट हुने नाम बोल्न सुरु गर्छन्, जस्तै प्रोफिट भाइ, परिवर्तन दाई, प्रकाश पन्त, प्रचण्डे होइन, पुष्पकमल दाहाल लगायतका पीबाट नाम स्टार्ट हुने मान्छे कसले फेरि माइक अनम्युट गरे यार?
Guys, you guys continue. अब as regards to the main टेक्स्टमा मेरो एउटा
ओ राज दाइ त के यार?
यिनीहरू सबै पीबाट आउने सबै फटाउन् भनेको।
त्यस्तो त कसैले भनेको छैन है। त्योभन्दा पनि म चाहिँ
मैले तपाईँहरूलाई अलरेडी भनिसकेको छु, धेरै पहिलादेखि पनि भनेको। हामीसँग नेप्सी बुम दाई आइसक्नु भएको छ, हामीसँग डाक्टर दाई पनि हुन्छ, हामीसँग किरण दाई हुनुहुन्छ, जो बजारमा राम्रै घाटा खाएर पनि फस्नु भएको व्यक्तित्व हो। ठिक छ, एकदम केही छैन। हामीसँग प्रकाश दाई जोडिनु भएको छ।
प्रभु राजा,
हजुर एकदम राजा, एकैछिन।
आजको दिनसम्म मसँग कति अरब छ होला राजा? तर मैले कहिले असम कहिले घमण्ड गरेको छु?
छैन, त्यही हो। उदा तपाईँलाई
मैले कहिले कसैलाई भनेको छु मसँग यति पैसा छ भनेर मैले कसैलाई भनेको छु?
शिवमको प्रमोटर अनलक हुने बेलामा हजार एकछिन प्रकाश दाई, शिवमको प्रमोटर
ए प्रभु ओके ब्रदर भने हाम्रो चितवनको 17 बिघावाला होइन? ओके ब्रदर भने
होइन, हो
अनलक हुने
हाम्रो
हो प्रकाश दाई,
बेलामा
भक्तपुरमा कति
हो हो प्रकाश सर हो।
1050 1050 1100तिर खेलेको
रोपनीवाला होइन? Okay brother, okay, are you the
के
Shivam
same person or
अरे त्यो प्रफिट भाइको ड्याङ सुन्न
तपाईँले त्यसमा लगभग
another figure?
भन्दाखेरि
2 अर्ब घाटामा बेच्नु
Tell me direct.
एकछिन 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 सबैजना एकैछिन, एक मिनट है, एक मिनट
भएको होइन। त्यसपछि तपाईँको सम्पत्ति
Okay
profit भाइ,
ए
brother, मैले तपाईँको
एकछिन एकछिन एकछिन
होइन होइन,
सोध्ने
प्रफिट भाइ, एकैछिन
तपाईँहरूले चुप
सुन्ने ओके ब्रदर, नाम
एकैछिन एकैछिन।
भन्दैमा चुप
चिन्ने।
हो नि।
गरिँदैन, झन् बोलिन्छ।
तपाईँले 17 बिघा मेरो त्यहाँ उहाँ चितवनमा
मैले अलरेडी भनिसकेको छु। ओके राजा, तपाईँले शिवमको प्रमोटर अनलक हुने बेलामा 1050 1100तिर तपाईँले राम्रै घाटामा बेच्नु भएको हो र त्यतिखेर तपाईँलाई 3 अर्ब जति घाटा भएको छ।
मैले सुनेको थिएँ, हेर्नुहोस् ओके ब्रदर है, त्यो सुनेको कुरा त अब मेटाउन तपाईँले मेटाउनु पर्छ। तपाईँले आएर यसमा मेरो दिमागमा भएको चिजलाई मेटाउनु पर्छ।
3 अर्ब जति घाटा भइसकेपछि आजको दिनमा तपाईँ प्रकाश दाई
मैले सुनेकै हो, तपाईँले 17 बिघा मेरो यहाँ जग्गा चितवनमा यो छ ऊ छ, म उहाँ भक्तपुरमा मेरो 2-3 कति रोपनी भने मैले सुनेकै हो। मैले सुनेको तपाईँले भनेको कुरा भनेको छु। ओके ब्रदर, हो, is it true or am I valid? तब I stop here.
छ त राजासँग छ, ओके राजासँग छ।
प्रकाश सरले भनिहाल्नु भयो। अब यही उपलक्ष्यमा अब हाम्रो हरि सरको एउटा गीत सुन्न पर्यो।
ओके राजा माइक अनम्युट गर्नुहोस् न, के हो र? ओके राजासँग छ त, ओके राजा, ओके राजा, ओके राजासँग छ त।
मलाई छोटो जाने भए जाऊ भन्ने हरि सर ल गाइदिइहाल्नु।
अनि ओके राजासँग छ भनेपछि छ भन्न नपाउने भनेको प्रकाश दाई कस्तो कुरो र?
छ होइन, तर कति छ भन्ने कुरा हो के, कति छ भन्ने कुरा हो। मसँग
छ त अनि होइन राजा?
छ मात्र होइन कि कति छ भन्ने
सम्बन्धी छ
अस्ति
कुरा हो कि प्रोफिट राजा।
भनेर सोधेँ मैले, कि थियो छ हुनेछ भने भूतकाल वर्तमानकाल भविष्यकाल थियो छ हुनेछ भन्नेमा फरक पर्छ नि।
अस्ति अस्ति नेपाली 5 लाखको साइकल सियोमा छोडेर हिँड्यो उसले, अब छ त अनि के गर्ने? नेपाली 5 लाखको साइकल अस्ति छोडेर हिँड्यो उसले।
प्रभु के हो कुरो?
ए भगवान, कस्तो कुरा! नेपाली 5 लाखको साइकल अस्ति
त्यति त व्याकरण त सिकायो होला क्या
ए हावा कुरा नगर्नु है प्रभु
एउटा माझमा
तपाईँले नि?
राजा।
ए
छोडेर हिँड्यो क्या प्रकाश दाइ यार।
त्यो मात्र होइन कि राजा,
3-4 क्लास त पढ्नु भयो होला।
यार कति ल्याङ ल्याङ गरेको प्रकाश दाइ यार, टोपी लाएर यार।
2.5 लाखको जुत्ताले चाहिँ एकजनालाई हानेको, 12 लाख चाहिँ मैले त्यो।
अब त ल्याङ पुग्यो नि प्रवीण ब्रदरलाई, अब त पुग्यो नि।
ए अहिले बनाएको फोटो हालेको छ, ल्याङ ल्याङ गरेको छ, हिँडेको छ यार।
अब अस्ति भने हो कि तपाईँ हाम्रो अगाडि हाम्रो ओके ब्रदरले भने हो कि होइन, मेरो त उहाँ 17 बिघा उहाँ चितवनमा नेसनल पार्कमा जोडिएको छ, त्यसमा मलाई कुनै चिन्ता छैन, त्यो गर्छु।
ए छ भनिरहेछ त दाइ यार, अस्ति 5 लाखको साइकल छोडेर हिँड्थ्यो के तपाईँको उसले।
अनि भक्तपुर त्यो भने हो कि तपाईँले सुन्नुभयो हो कि होइन भन्नु त प्रवीण ब्रदर, तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस् प्रवीण ब्रदर,
कसैले प्रफिटलाई तल झार्नु त, त्यो कसैले प्रफिटलाई तल झार पनि धेरै बोल्यो कि खानै पाएको।
यो
प्रभु राजा, प्रकाश दाइले पनि त्यही भन्नु खोज्नु भएको कि।
मलाई 6 जना मोडमध्ये जसले मलाई तल
ल ठिक छ ठिक छ ठिक छ, के छैन।
भन्नुहोस् प्रवीण ब्रदर।
मोडबाट मलाई जसले तल फाल्छ होइन, मैले डेन्जरै सराप हालिदिन्छु।
प्रकाश दाई नमस्कार है प्रकाश दाई, म अघि नै मैले गरेको थिएँ तर ठिक छ
ओके ब्रदरको आज खानतलासी लिउँ न त भइहाल्यो नि, किन बढी कुरा गर्नुहुन्छ?
होइन। तर म चाहिँ जस
खानतलासी लिउँ ओके ब्रदर।
प्रकाश दाई, प्रभु भाइलाई के झारिदिनु भयो क्या तपाईँहरू?
ओके ब्रदर, कुरो के हो?
कुरो त्यस्तो केही पनि होइन दाइ, जस
ल I stop here. तपाईँ मलाई त I have to stop here, के भने mandatorily I have to stop here क्या, मेन कुरो यो क्या म्यान्डेटरी।
होइन दाइ, तपाईँ सन्चै हुनुहुन्छ दाइ? अनि प्रकाश दाई,
अब मेरो काम सुन्ने मात्रै हो। हेर्नुहोस्, don't expect me to come up and speak even a single word for today. Tomorrow early in the morning,
Prakash दाई, हाम्रो यो प्रभु भाइलाई माथि आनिदिनु न दाइ तपाईँले।
आज ह्याङ भएको छैन, म I will come back 8:30 or 9 o'clock.
Prakash दाई, Prakash दाई,
TikTok live direct. त्योभन्दा पहिला तपाईँहरूले पनि म सुनेकै हुन्छु। 7 बजीको चिया कफी खाएपछि त्यहाँ जे लाग्छ बानेश्वरमा तपाईँकै हो।
दाइ हामी त तपाईँको झन् बिहानदेखि बेलुकासम्म सुनिरहेको हुन्छ। प्रकाश दाई, यो के अरे हाम्रो प्रभु भाइलाई माथि आनिदिनुहोस् न।
हेर्नुहोस्, आउनु भन्नु नि, अब त्यो बिहान मलाई झाँगरी चल्दैन क्या खासमा कुरा।
के भयो यार लाटो दाइ, के लाटो कति भयो कि यो यार, यस्तो पनि हुन्छ भने यार लाटो दाइ।
बिहान त ननुहाए नुहाए ननुहाए नुहाए ननुहाइकन बाहिर ड्रेसअप नभइकन मलाई गफै
यो फालौँ सबलाई फालौँ।
तब
दिन मन लाग्दैन क्या। हेर्नुहोस्, म अहिले बिहानकै ड्रेसमा छु। हेर्नुहोस्, आज म बिहानकै ड्रेसमा छु अहिलेसम्म। अब खाना खाएपछि डाइरेक्ट उ गर्ने हो क्या। अहिले म सुतेको छैन, पल्टेको छैन, म सोफामा बसेर तपाईँहरूसँग गफ हान्छु।
अब त बोली बोली फालिदिन्छ, अब त बोली बोली फालिदिन्छ यी अब लाटाहरूलाई त म त बोली बोली फालिदिन्छु ल, डनहरू चाहिँ फालिदिन्छ दादा। दाजुभाइ बस्ने हो सुवेदी राजु ल खोक भाइ, त खोक भाइ, अब तेरो खोकाइ सुनिन्छ एकछिन ल, खोकेको खोकै गर भाइ त एकछिन,
भाइ यार तिमीले त्यो हर्जीलाई त नफालेको भए नि त एकछिन गीत सुन्नुहुन्थ्यो यार।
चान्सै छैन ल। Not needed लाटो दाइ, म रुम इनमा हान्नुहोस् अब माथि आऊँ ल।
को हरिजी भनेको? ए राजा यार, लक्ष्मी दाईलाई त किन फालेको यार, लक्ष्मी दाई त।
डोलाल म त राजा, म त टाइटल बोल डोलालसँग प्रफिट भाइले माफी नमागे। ए डोलाल होइन, त्यो मान्छे दलाल हो, दलाल।
ए
ओ भाइ सुन,
नेपाली चेलीबेटीलाई, नेपाली चेलीबेटी बाहिर बेचबिखन गर्ने एउटा दलाल हो डोलाल भनेको, दलाल।
छोडिदेऊ हेर यता कुराहरू भइरहन्छ।
ल ल लक्ष्मीलाई माथि आउनुहोस्।
हरिजीलाई माथि तान अनि मजाले गीत सुनाउने हो क्या, गीत सुन्न पर्यो नि।
ल दाइ तपाईँलाई मैले झारेको नि, तपाईँ तलै हुनुहुन्थ्यो अलरेडी, के रिसाएर हुन्छ र? रिसाएर हुन्छ भने रिसाएर हुने भयो नि, रिसाएर हुने भए सन्जु दाइले यहाँ कति कमाइसक्यो हेर्नुहोस्।
होइन होइन, म त डोलाल भाइलाई गाली गरेर रिसाएको, डोलाल भाइलाई गाली गरेर रिसाएको म तल गएको।
तपाईँहरूले टाउकोमा टेकाएर यो मान्छेलाई माथि राख्नु भन्यो नि दाइ, तपाईँहरूले आफ्नो इज्जत आफै घटाउँदै हुनुहुन्छ है दाइ। ल दाइ कसम भने लक्ष्मी दाइ, लक्ष्मी दाइ कसम भने कि दाइ, साँच्चै भनेको मैले यार, खेलाल्ची भने होइन। हेर्नुहोस् मसँग 1 to 1 Korean to Korean बोल्ने कोही छ भनेर भन्दाखेरि सुवेदी राजु चाहिँ हिरो बनेर माथि आएर इङ्ग्लिसमा मुख छाडेर गयो। हेर्नुहोस् लक्ष्मी दाइ भने दम भएको मान्छे नरहेछ नि त यहाँ लन्दाई, रहेनछ के। मुखै छाडेर जित्ने भए आजको दिनमा एलेक्स दाई क्लब हाउसको विनर हुन्थे। हेर्नुहोस् नवराज दाई, प्रकाश दाई जस्ता मान्छे first runner up, second runner up हुन्थे हेर्नुहोस् यहाँ, होइन? कुरो त्यहाँ छ, तर मुखै छाडेर त नजितिने रहेछ नि त। अनि लन्दाई
सोमै चिसो भयो क्या।
यो चिसै हुन्छ, चिसै हुन्छ।
त थाहा छैन पऱ्यो तिमीले त्यो हरिजीलाई बोलाउँछ
ठिक छ, अब यस्तो गरौँ न त सुवेद दाई, तपाईँ नि अलिकति तपाईँ पनि यताउति त्यो प्रेसरहरू चाहिँ अलिकति चेक गराउनुहोस् त होइन।
हान्न दिनुहोस् न कैलाशपति soju is life for Korean gents.
तपाईँ पनि अलिकति मान्छे चाहिँ अलिकति कुटिहालौँ, मारिहालौँ।
होइन, एग्रेसिभ भएर मात्र, एग्रेसिभ भएर आवेशमा आएर मात्र समस्या समाधान हुने कुरो होइन नि त सुवेदी भाइ।
होइन सुवेद दाईको चाहिँ मैले देखेँ होइन प्रभु राजा।
तपाईँ बरु सुनाउनुहोस् भोलिको दिनमा प्रवीण भाइ हामी यसो भेट्नु पर्यो, ओके राजा भेट्नु पर्यो, ओके भाइ भेट्नु पर्यो, अलिकति विषम परिस्थितिबाट गुज्रेको मान्छे हो म होइन।
कसरी प्रफिट गुन्डा ओके गुन्डा हो, हामी चाहिँ गुन्डा हो हामी।
सानोतिनो समस्याहरू अब भाइहरूले पनि समाधान गर्न सक्नुहुन्छ होला होइन। अलिकति डिप्रेसन एन्जाइटीले अलिकति ठुलो रोल खेल्यो भने, अलिकति भाइटल भयो भने अलिकति गाह्रो हुन्छ भन्ने कुराहरू तपाईँलाई थाहै छ होइन। बरु भेटौँ भन्नुहोस्, एउटा कफी टक गरौँ होइन, हामीले समस्या सुधारात्मक कुराहरू गर्न सकिन्छ। ओके राजा, आएर पुरै यार, आएर पुरै इङ्ग्लिसमा गाली गर्ने
सहयोग चाहियो भने सहयोगदेखि हरेक कुराहरूमा होइन।
यी फेकाउनु कफी खाने तिमीले के फेक्नु पर्यो?
होइन
तिमी खाने भए सोजु खान आऊ न।
सुवेद दाई होइन, त्यो तपाईँ सुवेद दाई मैले रेस्पेक्ट गरेर बोलिरहेको छु, तर तपाईँ चाहिँ हुन्छ नि कि मर्छु कि मार्छु, यसलाई कुट्नै पर्छ कि हान्नै पर्छ होइन।
कि मर्छु कि कसरी मार्ने हो राजा, हे भगवान।
अनि ज्यान त म देख्दिनँ फेरि, मारे त मर्ने चाहिँ देख्छु म, मार्ने चाहिँ देख्दिनँ फेरि।
यसो अब राजा, अब एकछिन, अब म कमेन्ट पढ्छु, यो कमेन्टमा तपाईँहरूले मलाई के नेगेटिभ कमेन्ट गर्नु मैले फालिदिन्छु। प्रवीण भाइ माफी म माग्दिनँ, डोलाल दलाल हो त्यो मान्छे। अनि रुमको अनुशासन कम भएको छ अचेल। सबिन यो मान्छे सानो मान्छेलाई, यो मान्छेलाई मैले माफ गरिदिएँ। वारेन बफेटले नान्जी देशका, यो मान्छे फेरि जापानबाट नान्जी देशका कान्जी देशका के के भनिरहेको छ, यो मान्छेलाई काम छैन, यो मान्छेलाई मैले इग्नोर गरिदिएँ राजा है। यो वारेन बफेट भन्ने होइन, यो मान्छे एकताका मसँग पुरै कमेन्टमा जुवारी खेल्ने मान्छे हो फेसबुकमा, तर आजकल बाल दिएछ मैले होइन। यो मान्छे सायद यो मान्छे नि फिनिस भयो, किन भन्दाखेरि 100वटा स्टक पोर्टफोलियोमा राख्ने मान्छे हो क्या दाइ यो जापानको वारेन बफेट लग्छ। तपाईँलाई थाहा छ? फेसबुकमा तपाईँले हेर्नुहुन्छ नि, यसले बेला बेलामा पोर्टफोलियो हालिरहेको हुन्छ क्या फेसबुकमा दाइ। ल दाइ तपाईँलाई थाहा छ जापानमा बस्छ यो वारेन बफेट भन्ने तपाईँको नेपालीमा।
अलिकति छोडिदियो मलाई एउटा सुन कि
ए तपाईँलाई मैले तपाईँको कमेन्टबाट पढ्छु, म तपाईँलाई तल फालिदिन्छु।
तपाईँलाई कसरी फाल्ने पाउनुहोस्, तपाईँलाई सुवेदी राजु मुभ टु, खोइ त मिलिरहेको छ नि त मुभ टु अडियन्स। एकछिन एकछिन यता सेटिङ बिगारेको छ केटाले। एभ्री वान क्यान, ल म फाल्दिनँ।
नफाल्नु प्रभु राजा, हामीले त होइन शत्रुलाई पनि माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ प्रभु सर।
ल मसँग त्यो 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 प्यासेन्स लेभल छ नि त राजा। म यत्रो आवेशमा आउँदै गर्दा पनि मैले सुवेदी राजुलाई माथि बसेर बोल्न दिइरहेको छु भनेपछि त्यो म कहाँ जाँदै थिएँ भन्दा वारेन बफेट, फेसबुकमा उसको आइडी छ वारेन बफेट, जो चाहिँ जापानमा एउटा वर्किङ भिजामा गएको एउटा हामी जस्तै लेबर हो, प्रफिट भाइ जस्तै होइन। र त्यो मान्छेले लगभग नेप्सेमा लिस्टेड आधा जति कम्पनीहरू पोर्टफोलियोमा सजाएर राखेको छ। त्यो मान्छे हावा हो, त्यो मान्छेसँग एउटा नलेज पनि छैन जसले आधा उधी स्टकलाई चाहिँ आफ्नो पोर्टफोलियोमा चाहिँ म्यानेज गरेर राखेको छ। त्यस्ता मान्छेले जिन्दगीमा बजारबाट कमाउँदैन, म त्यो लेखेर दिन्छु भाइ है। त्यस्ता कुरा छोडिदिए हुन्छ। फेरि राख्ने भनेको 100 किता 50 किता 20 किता राखिरहेको हुन्छ। ल यो लाली गुराँसलाई पनि एकछिन एकछिन तल झार्नु, यो मान्छेले पनि ल्याङ हान्छ, मलाई थाहा छ।
ए प्रभु राजा, म छु त नि, के झारौँला नि बिस्तारै, बोल्न त दिनुहोस् न यार।
ओके अब म ट्रियो म्याडली त होइन, तपाईँले पनि ल्याङ ल्याङ हानिराख्नुहोस्, म तपाईँलाई पनि फालिदिन्छु, मलाई टेन्सन छैन।
होइन त्यो होइन, बोल्न त दिनुहोस् न यार। कोही मान्छे आउँछ यहाँ, को अब कोही केही।
ल हाम्रो सोनम भाइ माथि आऊ, तिमी माथि आऊ, ल माथि आऊ। ठोकु मस्त।
सोनम भाइ त
ल राहुल लभ दाई भनेको मेरो एकदमै एकदमै राम्रो।
राहुल दाई, ल प्रभु राजा, राहुल दाईलाई चाहिँ ल कहाँ छ, कहाँ हुनुहुन्छ राहुल दाई?
ल राहुल दाई तपाईँ होइन अहिले तान्दा तपाईँ माथि आउनु, तपाईँलाई म फालिदिन्छु, लास्ट टाइम तान्छु म राहुल लभलाई होइन।
ल राहुल दाई नमस्कार, राहुल दाई माथि आउनुहोस् न तपाईँ। ल
म एकचोटि तान्छु, तान्दाखेरि आएन भने फालिदिन्छु, रिमुभै हाल्नु। ल रिमुभ, तपाईँ अब रिमुभ दाई तपाईँ।
राजा त्यस्तो नगर्नु प्लिज यार, राहुल दाईलाई माथि आउनुहोस् न।
म गर्दिनँ राजा, म गर्दिनँ राजा, म गर्दिनँ।
राहुल दाई, राहुल दाई कहाँ हुन्छ राहुल दाई चाहिँ?
तर यो माथि टाइटल जसले लेखेको भए पनि डोलाल, यो मान्छेको नाम सुन्दै मलाई इरिटेट लाग्छ, टाउ दबाई किन्न जानुपर्छ यार, झ्याउलाइसक्यो यार।
को
डोलाल तँलाई रिमुभ हानिदिन्छु है म भाइ, अबदेखि माथि आएर विज्ञता प्रस्तुत गर्न।
को यो डोलाल भनेको चाहिँ को राजा कहाँ छ यार?
भाइ एकछिन सुन त भाइ, एकछिन सुन, एकछिन सुन त, दुईजना सुन त,
म देखिरहेन।
यो सुती, ओए ओए को आयो, को आयो यो?
मन्जुल दाई।
दुईजना सुन त एकछिन। सुन्छ सुन्दैन हो?
म सुन्दिनँ।
अनि राजा
डन
एकछिन सुन न एकछिन।
सुन्नुपर्छ।
भनेर तपाईँ सोध्नुहुन्छ भने म सुन्दै सुन्दै माकसम सुन्दिनँ ल।
डन भन्न सोधे होइन, म तिमीलाई एउटा कुरा जानकारी गराउनु पर्ने छ क्या, इम्पोर्टेन्ट कुरा छ।
यो इम्पोर्टेन्ट हो भने म्यासेज गरौँ होइन, यहाँ अहिले मेरो माहौल बिगार्ने काम नगरौँ, तपाईँ म्यासेज गरौँ।
यो प्रफिटीले है मलाई चिनेको कहीँ केही छैन होइन,
हावा कुरा नगरौँ, नचाहिने कुराहरू यो भने त चाहिने कुरा गर्नुपर्छ यार।
गफ गर्छ। अनि दुईजना फेरि कति मिल्छ मिले जस्तो, उसले चाहिँ नगर्नु नगर्नु दाइ भन्छ, उसले चाहिँ फेरि मैले यसो गर्छु गर्छु भन्छ। तिम्रो फटाहरू, तिम्रो छ त पार्टनर त्यहाँ, नगर्नु नगर्नु दाइ त्यस्तो गर्नु हुँदैन भन्छ, उसले चाहिँ फेरि म रिमुभ गर्छु गर्छु भन्छ।
को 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 दाइ चाहिँ को हो? हामी त राजा राजा हो, को छ दाइ?
राजा राजा अँ, राजा राजा। अनि आसी अनि मोड मोड दिएछ फेरि। ओके भाइले यो परफिटीलाई परफिटीलाई यार।
कसलाई? ओके राजा कस्तो हो र यार? हामी भनेको राजाले देब्रे खुट्टा चाल्यो भने मैले दाहिने खुट्टा चाल्ने हो कि कस्तो हो र?
ए मन्जुल दाई तपाईँले कति धेरै सोच्नु भयो त यार।
तपाईँहरू जस्तो हो र? तपाईँहरूलाई त पाण्डेले नारिरहेछ, तपाईँलाई बोर्न चाहिँ कमेन्ट हान्नुहोस्, पाण्डेको नरुवा हलगोरु हो,
अनि पछि तिम्रो नि भाइ हकिकत देखियो, हेर कसले कसलाई नारेछ। पाण्डे दाई तिमीले भन्छौ, पाण्डे दाई तिमीले आयो भने होइन, तिमी चाहिँ केही भन्न सक्दैनौ।
पाण्डेको नरुवा हलगोरु भनेको मन्जिल मोक्ष र हाम्रो धर्का दाई महासङ्घ मैले बालै भएन, मैले भनिदिएँ राजा।
यहाँ सुन भाइ, मलाई यता सुन, मलाई चिन्ने भने तिन चारजना मात्रै हो हेर यहाँसम्म, म कसैसँग भेट पनि भएको छैन, कहिले चिने।
फोटो हालिदिउँ तपाईँको, फोटो हालिदिउँ, फोटो हालिदिउँ ल, म फोटो हालिदिउँ
ल गो हाल ल, हिम्मत छ ल हाल ल, तिमीसँग चिनेको छ नि त्यसै गफ ल हाल ल, ल हालिदिउ ल तिमीलाई ल भयो ल, ल हालिदिउ ल हालिदिउ ल हालिदिउ ल हालिदिउ ल हालिदिउ, मैले केही भन्दिनँ ल हालिदिउ।
मागसम्म म फकाइछु, मैले हालिदिन्छु है मन्जिललाई, कसम फेरि म रिसाउन पाउनु छैन नि तपाईँ फेरि। त्यो पुरै त्यो कपालै नभएको तालु देखायो भाइले भनेर रिसाउनु नपाउने मैले।
हिम्मत छ भने हालिदियो कि ल, हिम्मत छ भने हालिदिउ ल। चिन्नु पर्यो नि भाइ।
सुवेदी राजुलाई रिउ हान्छु राजा म,
होइन कहाँ त्यस्तो त्यस्तो गर्नु हुँदैन नि।
यो मान्छेले डेन्जर कमेन्ट हानिरहेको छ राजा।
के गरिरहेछ र? होइन
ए यस्तो तालले हुन्छ, तर फेरि यस्तो यस्तो मान्छेहरू फेरि मलाई मनपर्छ कि राजा।
हो नि, हामीले त सबलाई
प्रब्लम त्यहाँ छ नि, मैले यस्तो म मेरो इन्सल्ट गरे पनि त्यो इन्सल्टको एउटा ग्रेड हुन्छ कि एउटा लेभल हुन्छ, त्यो ग्रेड चाहिँ एकदम अप्पर लेभलमा भयो भने त्यो मान्छेलाई फेरि मैले मन पराउँछु क्या।
हामीले त सबलाई माया गर्नुपर्छ, सबलाई प्रेम गर्नुपर्छ हामीले त। हो नि,
जस्तै अहिले सुवेदी राजुलाई अहिले मैले ठोकिरहेको मान्छे, उसको कमेन्ट देख्दाखेरि मलाई मन पर्यो, सात सुरेश सात सात प्रफिट मुला मुर्दाबाद, हेर्नुहोस् न यस्तो टाइपको
हो नि, हो नि। तपाईँले चाहिँ प्रेम गर्नुपर्छ। अब हाम्रो सुवेदी दाजुलाई चाहिँ प्रेम गर्नुपर्छ, तपाईँले माया गर्नुपर्छ।
म प्रेम गर्छु आज यो मान्छेलाई मन परायो भने यो टाइपको कुराहरू गर्न सक्दैन नि त सेलिब्रिटी मान्छेले।
हो नि।
जस्तै हाम्रो लारा लारा
अब मन्जुल दाई भर्खरै आउनुभयो, के के बोल्नुभयो, के के बोल्नुभयो यार, कसैले पनि बुझेन होला। मैले चाहिँ बुझ्ने।
यो हाम्रो दाई आउनुहोस् त, हाम्रो सेटायर जीवन जगत दाईले अघि माइक अनम्युट गरेर बोल्दै हुनुहुन्थ्यो होइन, कसले केटाहरूले के के गरेर बोल्न दिएन।
हाम्रो दाइ बोलाउँदा कुरा गरौँ त। हेलो जीवन दाइ नमस्कार, मेरो दाइ के छ, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार प्रफिटजी यार, तपाईँ एउटा मान्नुपर्छ यार, तपाईँले जसरी सम्हाल्नुहुन्छ नि एकदम संस्था सम्हाल्ने काम चाहिँ तपाईँको है, तपाईँले सक्दैन
ए होइन, यस्तो संस्था भन्दा पनि नि दाइ, संस्था भन्दा पनि यहाँ चाहिँ अहिले के छ भन्दाखेरि यो बजारले चाहिँ एकदमै लम्पसार पारेका, उत्तानो पारेका लगानीकर्ताहरूलाई चाहिँ मैले एउटा आश्वासन दिएर होइन, अब यो बियरतिर लागिसकेको बजारमा पनि अब आशाका किरणहरू हामीले चाहिँ मार्नु हुँदैन, आशाका किरणहरू हामीमा पर्दैछन् भनेर एउटा आश्वासन दिने होइन, एउटा पोजिटिभ भाइब्स बाँड्ने काम चाहिँ गरिरहेको छु।
अब देश पनि अब मैले चाहिँ के छु प्रवीण राजा।
यद्यपि बजार हाम्रो 1.5 वर्ष भइसक्यो जीवन दाइ बेरिसमा लागेको, हाम्रो बजार 30 अर्बको बजार चाहिँ 2.5 अर्बको कारोबारमा सीमित हुँदै गर्दा पनि यिनीहरूलाई लाग्दैछ कि अझै पनि हाम्रो बजार माथि जान्छ दाइ, जुन यिनीहरूले एकदमै गलत कदम र गलत ज्ञान र गलत बाटो लागिरहेका छन्।
एक्ज्याक्टली।
हेर्नुहोस् जीवन दाइ, यो कुरा यिनीहरूले धेरै पछि गएर सिक्छन्। अस्तिको बजारमा पनि, अस्तिको दिनमा पनि मेरो दाइ 3200को बजार 2400 2500 आएपछि यिनीहरूलाई बल्ल थाहा भयो कि बजार बेरिसमा गएको भनेर।
आफ्नो बाटो
र जब यिनीहरूलाई बजार बेरिसमा गयो भनेर आफ्नो कित्ता सल्टाउन लागि परे, यिनीहरू 2200तिर बजारबाट एक्जिट हुँदै गर्दा 1800 2200मा बजार 2 वर्ष साइडवेज खेल्दाखेरि त्यो 2 वर्षमा स्टकहरू डबल तिरेल भए र फेरि त्यहाँ गएर यिनीहरूले राम्रो प्रफिट टेक गर्ने समय चाहिँ गुमाए हेर्नुहोस् दाइ। र अहिले पनि यिनीहरूलाई लागिरहेको छ बजार बुल रनमै छ है। र सही कुरा, यथार्थ कुरा के हो भन्दा दाइ, यत्रो पोजिटिभ कुराहरूको बावजुद पनि बजार बढ्न नसक्नु भनेको नै एउटा बेरिस साइकलको मेन क्यारेक्टर हो भन्ने कुरा यिनीहरूले बिर्सिसकेका छन्। र यिनीहरूले आफूले लगानी गरेको पैसा डुबेको छ, मेरो पैसा बढ्नुपर्छ, बजार 3-4 वर्ष तल्लो लेभलमा खेलेको अब माथि नै जान्छ भनेर यिनीहरू जुन एउटा आकाङ्क्षा, इच्छा र यिनीहरूको एउटा उद्देश्य राखेर बसेका छन् नि मेरो दाइ, यिनीहरू फेरि पनि फस्नेवाला छन् जीवन दाइ। तपाईँ ढुक्क हुनुहोस् मेरो दाइ। धन्यवाद
आफ्नो
भाइ बिस्तारै
लक्ष्मी।
कर्मबाट पछाडि नहट्नुहोस्, तपाईँको कर्म गर्दै जानुहोस्, फल प्राप्त भइहाल्छ।
बोल आची निस्केला भनेर आयो।
तपाईँ पछाडि नहट्नुहोस्, तपाईँ सही बोल्नु।
बिस्तारै बोल आची निस्केला भनेर कमेन्ट आयो कान्छा।
सोजुको पावर थाहा पाउनु हो नि लक्ष्मी दाइ, तपाईँले कतिको हुन्छ भन्ने कुरा।
हो रहेछ, हो रहेछ।
ससेज पनि भन्दैन, दुईवटा ससेज र सोजु।
दुईवटा ससेजसँग पुरै भ्याइदिएको।
सोजुलाई सोमेक बनाएको, सोमेक।
केटा हो, एकछिन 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 मन्जु दाइ,
हजुर।
लक्ष्मी दाईलाई थाहा छ होइन प्रोफेसरले के खान्छ, के कुरा गर्छ, कस्तो खान्छ भन्ने कुरा तपाईँहरू मैले भनिदिन्छु होइन दाइ, तपाईँहरूलाई मन्जु दाइ तपाईँहरूले सक्नु हुँदैन, यति कुरा चाहिँ म भनिदिन्छु होइन।
होइन, मैले त्यो स्वीकार गरिसकेँ, नसक्ने स्वीकार गरेँ होइन।
र बिहानदेखि बेलुकासम्म तपाईँहरू मसँगै बस्नुभयो भने पनि नि दाइ, मेरो कुनै एउटा नकारात्मक अथवा नेगेटिभ वर्ड चाहिँ म निकाल्दिनँ, तर तपाईँहरूलाई त्यस्तो बनाइदिन सक्छु, त्यो क्यापेसिटी मसँग छ।
हो,
चकटी दाइ
तिमीले मगाएनौ?
त्यसलाई क्यापेसिटी भन्दैन क्या भाइ, त्यसलाई त खुरापाती भन्छ।
कसरी क्यापेसिटी भन्दिनँ,
अँ प्रवीण भाइ, रामेन मगायो कि मगाएनौ त्यो भन न।
त्यस्तो रामेन खाइन्न हो रातिको टाइममा चाहिँ भेजै त्यहाँ
त्यो दुईटा
के भने सुवेदीजीले
रामेन
ससेज र सोजु खानेले रामेन
अनि भाइको।
भने सुवेद दाइ
खाँदैन भने त्यो भात त पकाएर खानु नि त पर्ने, फुर्सद हुनु परेन।
यस्तो हो दाइ, हाम्रो आज भनेको तपाईँ आज के बार सन्डे भइसक्यो भनेपछि सटरडे हाम्रो 5:30 बजीसम्म काम गरेको होइन सुवेद दाइ। यो कुरा छोड्नु सुनिल दाइ, तपाईँ तर होइन वर्ष दिनमा एकचोटि चाहिँ बाहिर रनिङ जाने अनि 10-15 चोटि पोस्ट गर्ने काम चाहिँ छोडिदिनुहोस्, कसम भने, कसम भनेको दाइ।
मुला मुला साग सबसँग अब पुर्याएर अब तँसँग आउँदैछ होइन, चुप्प बसेको मान्छेसँग।
आया जिन्दगीमा एकचोटि बाहिर निस्केर चाहिँ गर्दै एउटा भिडियो बनाएको छ, त्यो पनि 10 चोटि पोस्ट हान्दैछ केटोले।
ए पर्फेक्ट भाइ, म यार एक वर्षदेखि म मेरो स्वास्थ्यको लागि हो होइन मेरो काम।
यस्तो यस्तो चाहिँ नगर्नुहोस् क्या तपाईँ, यस्तो चाहिँ गर्नु हुँदैन, बरु एउटै हान्नुहोस् न, मान्छेले पताउँछ। 10-10 चोटि पोस्ट हान्यो।
भाइ स्टामिनाले गर्ने हो यो काम होइन, थुतुनाले गर्ने काम होइन।
किशोर के ल्याउनु भयो तपाईँले? तपाईँ त 3 चोटि गएर आउनु त्यो त।
यहाँ लिभरपुलले गोल खाइसक्यो यार, खत्तम बनायो यार।
क्या रमाइलो भएको थियो, क्या माल बनाउँथ्यो केटाहरू आएर है, गुन्डाहरू पुरै तहस नहस बनाएर यस्तो तालले हुन्थ्यो यहाँ।
यस्तो छ कि कस्तो छ भन्नुहोस् न मलाई, सोध्नुहोस् है तपाईँ।
भन नि त के हो खास तिम्रो उद्देश्य के हो, गर्न खोजे के हो, के गरिराखेको छौ?
एकछिन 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 कमेन्ट पढ्छु म। अब म चाहिँ अब म डिसिप्लिनमा बसेँ है। अब मलाई कसैले तपाईँहरूले गरेको कमेन्ट छिट्टो डिलिट गर्नुहुन्छ भने गर्नुहोस्, नभए म कमेन्ट पढ्न स्टार्ट गरेँ मेरो बारेमा नेगेटिभ कमेन्ट आएछ त्यो फिनिस हानिदिन्छु। ल प्रफिट राजाको कुरामा दम छ, ल यो मान्छे बच्यो। माथिको टपिक हटाउनु, म हटाउँदिनँ है राज भाइ, माथि आइज ल म अब अर्को आयो आज। ल चार कित्ते रिमुभ हानिदिउँ मन्जिललाई, त्यो तालले हुन्छ यार।
रिमुभ नहान के, रिमुभ नहान के हो त्यो पढ।
ल ल मान्छेहरू डराइसके, लभ you profit भाइ, लभ you profit भनेर के छ मेरो भाइ राजा भन्ने कमेन्टहरू आइसक्यो होइन मन्जिललाई।
अनि अरू अरू माथि पनि पढ न, सबै पढ न, क्लियर जुन पोजिटिभ पोजिटिभ पढ्छ नेगेटिभ चाहिँ पढ्नु पर्दैन।
डराउनु पर्दैन सरहरू, डराउनु पर्दैन सरहरू। 2028मा लिपियर बोलाउँदैछ, इज्जत लुट्ने ठाउँ भएको छ क्लब हाउस बिहान हावा कुरा नगरौँ है दाइ तपाईँ हुनेको। यो ट्विलाइट भन्ने डेन्जर कमेन्ट हानेछ यार, मायाको कसम कडक हानेछ। ल के गर्ने यो मान्छेलाई? फेरि मलाई यस्तो यस्तो कमेन्ट गर्नेहरू मनपर्छ, म राख्छु एकछिन। घाटा भाइ अब सुत, लुट्ने कि लुटाउने? यो अस्ट्रेलियन डलरलाई मैले फिनिस हानिदिन्छु कि लारालाई के गरौँ भन्छ। तपाईँको आसमा तपाईँको आदेश दिनुहोस्, म त्यही अनुसार काम गर्छु। लारालाई फिनिस हानिदिन्छु।
फिनिस हान्ने काम होइन हेर होइन, के केले यसमा पढ नि त कुरो कुरो आइरहेको आएको आइछ त। अनि
तर यो डोला तपाईँहरूले डोलालाई अब होइन, म आएको बेलामा डोलालाई माथि राखेर पुरै यो मान्छेको चाहिँ पुरै भ्यूहरू सुन्दै गर्नु भएको छ नि मा कसम तपाईँहरू फिनिस हुनुहुन्छ।
डोलाले अब रुम हाइज्याक गर्नु त्यो तिनवटा वोट त बोर्ड ल्यायो नि।
यति चाहिँ डोलाले मा कसम स्टकको प्रेडिक्सन गर्दै तपाईँहरूलाई चाहिँ सजेसन गर्ने डोलाले, दलालले। यो मान्छे त्यहाँसम्म पुगेको छ, दलाल, चेलीबेटी बेचबिखन गर्ने दलाल हो यो मान्छे। हामीलाई थाहा छैन, सबै थाहा छ। सुवेदी राजुको क्लाइन्ट हो यो मान्छे, कोरियाको सुवेदी राजुको क्लाइन्ट। कोही फेरि वर्षमा एकचोटि यसो 100 मिटर उकालो चढ्न जान्छन् अनि पुरै फेसबुकमा 100 चोटि पोस्ट आउँछन्, हेर्नुहोस् लाजको पसारो। कोही छन् फेरि अर्का बुलै मैले ल्याएको भनिरहेका छन् कसैले, जो 350।
धन्यवाद लक्ष्मी दाई, एकदम कब्जा गरिबसेको थियो प्रफिटले,
थाले यार भन्दैछ तलतिर टुप्पीमा समाएर तान्नु त यो प्रफिट भाइको।
धन्यवाद अनुरोध। अब लक्ष्मी दाई हाम्रो यो हरिजीलाई एकछिन बोलाएर गीत सुन्न पर्यो, रात्रिकालीन सङ्गीत।
सुनसान छ है त।
ए ओके भाइ, त्यो परिवेशलाई माथि बोलाएर त्यो मोड दिइहाल त भाइ
कता छ त है प्रवीण भाइ?
परिवेशलाई।
मैले त तपाईँ मोडमा बस्नु।
मैले तान्न मिलेन, मैले तानेको, मैले तान्न मिलेन कि।
मैले पनि मिल्छ, मैले पनि मिल्दैन दाइ।
यो त कुख्यात भइसक्यो नि, कसैले तान्नु मिल्दैन, कुख्यात हो कि
ए
झ्याप भइसक्यो है, अब 1 बज्न लागिसक्यो, सुत्छ अब भोक लाएर।
कुख्यातै गर्ने गरे तल माथि तल माथि कतिचोटि गरे ल। अब सुनाउनु पर्छ भयो, अब धेरै तानेर माथि धेरै अब यहाँ धेरै सुन्यो भने पनि फेरि छटपट्टि भइहाल्यो, माथि आउँला। आज म के यसमा फर्ममा छु, कस्तो फर्म हो फेरि यसको, अचम्म छ यार, तान्न मिल्दैन भाइ, मिलेन भाइ, मिलेन मिलेन, मैले तान्न खोजेँ मिलेन।
मन्जिल चाहिँ तपाईँले तानिदिनु त, तपाईँले तान्नु।
अघि नै मैले तानिसकेँ दुई तिनचोटि। अब यो
यो त लभ you दाइ रहेछ।
हुनेवाला छैन। अब लाटोलाई मेसेज गर, रुम इन गर, मलाई माथि जान मिलेन भन्नु फेरि लाउने।
लाटोको मेसेज हेरेँ त हो नि।
त्यति नै गर्छ है यसले। लाटो मेरो
लाटो उठ्यो, लाटो उठ्यो त हो नि, लाटो सुतिस।
लाटो मेरो दाइ प्लिज मलाई चाहिँ त माथि जान मिल्दैन, रुम रिमुभ हानियो भने त रुम इन गर्छ भनेर भने यति चाहिँ गर्छ। एकछिन चाहिँ माहौल चाहिँ ततायो तर अलिकति भएन कि यहाँ सब मान्छे तितर बितर भयो यार, कता कता गयो फर्म
एक्लै उफ्रिएर हुँदैन नि त, अरूलाई पनि बोल्न दिनु पर्दैन यार यत्रो सामाजिक सञ्जालमा यार।
तितर बितर गरायो यार मान्छे। त्यो डोलालेको सुरु भयो हो।
डोलालाई आज सातो पुत्लो उडायो।
डोलाले त्यत्रो रुम कब्जा गरेर के तिनवटा वर्ड बोलेर सक्यो यार, अलि केही देलान् जस्तो लागेको थियो, डोलाल पनि केही रहेन रहेछ।
डोलालको सातो पुत्लो उडायो।
कता गयो? माहौल जता चल्यो त्यतातिर चल्न सकियो भने चाहिँ यो माहौल बन्छ हेर्नुहोस्, टिकिन्छ भने। माहौल एकातिर छ अर्कोतिर चल्न खोज्यो भने चाहिँ सकिँदो रहेछ हेर्नुहोस्। मार्केट चाहिँ तलतिर गइरहेछ कि माथि गइरहेछ, आफू चाहिँ जबरजस्ती माथि गयो भने ठेल्ने, तल गयो भने चाहिँ किन्यो भने सकिने रहेछ मान्छे। त्यस्तै भएको क्लब हाउस पनि। अहिले सरको लभ स्टोरी सुनिहाल्नुभयो होइन? बाहिर गएर आयो पऱ्यो फेरि कतै मिल्छ कि भनेर कम त बाटो छ, बाहिर गयो अनि आयो भर्खरै, अनि अब फेरि हात तान्नु मिल्दैन भाइ, मिल्दैन मिल्दैन। अब लाटोलाई मेसेज गर, रुम इन गर्न लाऊ, त्यसपछि फेरि नयाँ रुम खुल्छ, अनि त्यसपछि आऊ भाइ। के गर्नु त अब मैले? ओके भाइ थियो, ओके भाइ पनि गयो छैन। मोड चाहिँ अब कसलाई,
तानेको मैले मजाले तानिसकेँ, अब मिलेन मिल्दैन भन्छ।
मोड चाहिँ कसलाई दिनु? सुवेदीलाई दिउँ होइन मोड, अनि सुवेदीले तान्छन्, अनि दुईजना बस्छन् झगडा।
मलाई म तान्छु मेरो प्यारो प्रफिट भाइलाई।
मलाई दिनु न, म तान्छु कि।
ल ल तान्नु, ल तान्नु तान्नु।
म घिसार्छु है गएर।
ल।
कहाँ ल, कहाँ गयो? छैन, भाग्यो केटो छैन, तल छैन, भाग्यो। अब त्यो उता कता लाग्यो कि, अब त्यो कसरी हुन्छ? अरू रुममा लाग्यो कि उसलाई त फर्ममा छ, अब दिनुपर्ने छ। अरू रुमतिर कति खुल्यो अब दिन्छ उता गएर फेरि।
प्रफिट भाइ कहाँ गयो? कहाँ भाग्यो त? सुतिसक्यो क्या? रातिको 1 बजिसक्यो। खै भाइ म तान्छु
ल आयो आयो, ल मैले ल्याएँ।
भाइ, बोल न यार राजा।
त कसैले सक्दैन नि फेरि, सक्दैन नि फेरि केटा हो।
कति लाग्छ टाइम? नजिकै रहेछ
अब एक मात्र रात चल्छ प्रवीण भाइ केटा हो।
अँ।
विश्लेषक राजन थापा, राथा,
ए नछोड्ने त्यो काम त लङ टाइमसम्म।
डोनाल्ड ट्रम्प दलाल, नेपाली चेलीबेटी बेचबिखन दलाल, नेप्से कप हावादारी,
त्यही त। हो हो।
सुनिल मल्ल एउटै पोस्ट 10 पटक फेसबुकमा पोस्ट गर्ने फडा, कृष्ण लाली गुराँस खाएर झ्याप, सुवेदी राजु बालेनको स्ट्याटस सम्झिँदै फगाफक गर्ने मान्छे,
यो कुरा यो तिमीले राम्रै गरेर होला। अनि त्यो देखावटी त्यो यो ट्यालेन्टको कुरा मलाई थाहा छ नि त केटा। बाहिर त उसलाई त्यो यताउति यहाँ उ गर्ने हो, आफै टक्क म चाहिँ थाहा छ नि, हो कि नै?
लन्टुवा लारा लारा मन्जिल कक्लु जगल्टे। तपाईँहरू म तान्दिनँ, हात उठाएर हात टाइमको मात्र सधैँ म तान्ने, डिसमिस ल, डिसमिसै हानिदिएँ ल, सुवेदी राजु डिसमिस।
उनीहरूले लामा खोज्छ तर भित्रको आँटो हेर्नु क्या भनेको। अनि हो
अब भनेको चेतन दाई र म मात्र हुन्छौँ यहाँ, यो डाक्टर साक्टर सब तल।
हो, किनकि तिमी
काम छैन। यो यिनीहरूको कुरा सुन्दाखेरि यिनीहरूको डिपी हेर्दै मलाई हावा मान्छेलाई हाइड्रो is love finish.
घरमा किन खाने beer यहाँबाट पठाउने त्यहाँ
अब सब त हाँसेर पनि म राख्दिनँ तल भाइ।
त्यहाँ
ल चेतन दाई नमस्कार, मेरो दाई
त्यसो नगर्नु न, त्यसो नगर्नु सबलाई नमस्कार, सबलाई बर्बाद गरिदिनु त
जब भनेको दाजुभाइ बस्नुपर्छ होइन। तर तपाईँहरूलाई चाहिँ एउटा आरोप छ, जसले पनि आजकल के भन्दाखेरि टाई लगाएको मान्छे देख्छ, टाई लगाएका गुन्डा भन्छ दाइ। दाइ तपाईँहरूलाई गुन्डा भन्नुको कारण के हो जस्तो लाग्छ? किन तपाईँहरूलाई गुन्डा भनिरहेको छन् नेपाली
देख्दै छैन
फेरि फेरि सुरु भयो।
जनताहरूले दाइ? त्यसलाई पनि तान्दिनँ, सुनिललाई पनि तान्दिनँ, मन्जिल मोक्षालाई पनि तान्दिनँ, ल बालै फरेर ल कमेन्टमा तिमीहरूको प्रश्न गर, म एन्सर गर्छु।
चिल्लोमा चाहिँ
डाक्टरलाई पनि तान्दिनँ, ल बालै फरेर ल तपाईँहरूको प्रश्न कमेन्टमा, प्रमेट भाइको उत्तर
चिलसँग बस्छ है, चिलमा खाऊ कतिलाई खाऊ।
अडियोमा। मन्जिल मोक्षा प्रफिट नै गुन्डा हो ल म हो ल। रबिन तँलाई पनि तान्दिनँ ल, तँ नै भनिदिएँ मैले आज ल।
होइन, मेरो त कहाँ अरू खाँदै जति खाइँदैन, म खान्थेँ होला सायद।
चेतन दाई ल मैले भनिदिएँ ल। को कोले हात उठाएको छ है एकचोटि? सुनिल मल्ल, सुवेदी राजु, इगल आइज, आक्समी,
मैले बाटो काम छ मेरो काम
अत्याचार नगर्नु भाइ,
नयाँ नेपाल, राज राजा डिसमिस।
आन्द्रा चुटिसक्यो हाँस्दा हाँस्दा म आज।
तपाईँहरू होइन प्रवीण दाई बोलेको सुन्नसम्म पाउनु भएको छ, अहिले हावादारी कमेन्ट नगर्नुहोस्, फालिदिन्छु तपाईँहरूलाई म,
होइन, पन्ध्र अगाडिको पार्कमा हो।
तपाईँहरूलाई फालिदिन्छु म। ल ल एकचोटि प्रफिट भाइ सरी भनेर हात उठाउनु भने म तानिदिन्छु फेरि, त्यो चाहिँ म गर्न सक्छु।
ओ
ल प्रफिट भाइ सरी भन्नुहोस्, म तानिदिन्छु तपाईँलाई।
त्यो टाढै होइन,
तर मन्जिल दाई बिचरा मेरो दाइ हेर्नु माथि आउनुहोस् दाइ,
त्यहाँको ल्यापहरूलाई
सुनिललाई माथि आउनुहोस्। तपाईँले मलाई चाहिँ आइडी नदिए पनि तपाईँलाई म तान्छु। ल हाइड्रो is लभ दाइले पनि हात उठाउनुहोस् नि, सबलाई म तानिदिन्छु बिचरा।
त्यो होइन।
फेरि मलाई मेरो चाहिँ ल विमल लामिछाने भाइ त पनि आइज। ल विमल लामिछाने भाइ फेरि यो भाइ कस्तो भन्दाखेरि तपाईँको ल सृष्टि, ओ my God सृष्टिजी माथि आउनुहोस् ल एकछिन है। ओहो विमल लामिछाने कोरियन हुन्डीको लिडर सर माथि आउनुहोस् तपाईँ। यस्तो हुन्डीको रेट किन यसरी बढाउनु भयो त? अय्या यस्तो तालले चाहिँ जिन्दगी चल्दैन ल, कसम चल्दैन विमल दाई, सिधै भनिदिन्छु मैले होइन।
सुत के आज यार, सुत यार, भोलि ड्युटी छैन।
म प्रफिटलाई भेटेँ भने एक मुक्का दिने थिएँ अरे। ल म चाहिँ ह्यान्डेज गर्ने सबलाई भन्छु, सुवेदी राजुलाई पनि माथि बोलाएँ, आक्समी दाईलाई पनि माथि बोलाएँ, नयाँ नेपाल दाईलाई पनि माथि बोलाएँ, मज्जी दाईलाई पनि बोलाइसकेको छु होइन।
आमफोली।
मैले भनिसकेँ तपाईँहरूलाई, हिजो पनि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ र आज पनि भन्छु र भोलि पनि भन्छु। एकदमै मैले धेरै पटक भनिसकेँ।
आमफोली सुत्न पर्दैन भने सुत कि सुत यार, भोलि ड्युटी छैन।
हजुर हजुर, बल्ल 10 बज्दैछ। तपाईँ चाहिँ सुन्न सक्ने, म चाहिँ म नसुत्दा हुन हुने।
म त यहाँ कानमा लाएर सुत्छु भनेको यी।
तिम्रो आवाजले डिस्टर्ब भयो भन्नु न।
होइन होइन, खोइ झगडै पारेन तिमीले यार।
यस्तो हो कि झगडा गर्न पनि रुचाइरहेको छन् कि मान्छे, किन भन्दाखेरि घाटै घाटो छ नि त मेरो राजा। कसरी आउँछ चाहिँ कसरी के अब के भने अब यसो चुसा चिसा हान्नु पर्यो 5% 42% यसरी बोल्नलाई। अब म चाहिँ फेरि नहानिकन नि बोल्न सक्छु, तपाईँहरूलाई थाहा छ नि त विमल राजा होइन।
अँ, ठोकेर सुत्छे।
ओके कहाँ गयो यार, ओकेलाई फोन हान्नु। ओके राजा त्यो मान्छे ढल्के थियो होला, अब फेरि धेरै खान्छ त्यो मान्छे, दिनमा 5वटा नहुनु होला हरियो।
मनिष पुतेल बाई।
ए नचाहिने कुरा किन सुन्ने र? भोलि दिनभरि मङ्गल गर्ने तपाईँले, हामीले सबै थाहा छ के। त्यो कहाँ गयो मान्छे, सुत्यो भने तल गएर सुनिरहेको छ मान्छे, फटाहा मान्छे। अब भनेको मैले सबैलाई बोलाएको छु होइन, मान्छेलाई एकछिन माथि आउनु न। अब म नभए म पनि जान्छु, अब तपाईँ बोलाउँदा आउनु भएन भने त मैले तपाईँलाई बोलाइसकेको छु, माथि आउनु यार। सुवेदा तपाईँलाई पनि बोलाइसकेको छु त मैले यार। ओ ल नेप्से बुम दाइ आउनु, माथि आउनुहोस्। हेर्नु नेप्से बुम दाइ, यो मान्छे को हो यार, मैले मेसेज गरेको जस्तो लाग्यो। आउनुहोस्, एक दुईजनालाई मात्र टार्गेट गरेर ठोकौँ, मिठो दियो भाइले आज सबैलाई च्यालेन्ज, डाउन टु बागमती गीत बबाल, कति हाँस्नु अझै पेल भाइ। लाली गुराँसको अर्को आइडी म्याम फुली। लाली गुराँस दाइ, लाली गुराँस दाइ, ओ लाली गुराँस दाइ, ए तपाईँ प्रफिटले अरूलाई दलाल भन्छ, ऊ आफै हुन्थ्यो। जे होस्, यस्तो लेख्ने मान्छेहरू फेरि मलाई एकदम मनपर्छ, किन किन यार। अब यस्तो गरौँ, यो रुमलाई इन्ड हानौँ, अर्को रुममा जाउँ, अर्को रुममा ल्याङ ल्याङ हान्छु म एकछिन।